खेल मैदानमा जुन सभा राखिएको थियो, त्यस सभा मेरो अगस्त महिनाको, गत वर्षको अगस्त महिनादेखिको नबोलेको कुरो 21 तारिक जनवरी 2018 को दिन सुकुनाको जनसभामा बोलेको थिएँ। अनि त्यस जनसभामा मैले यही कुरा भनेको थिएँ, म ज्यादा बोल्दिनँ, जनसभातिर पनि मलाई नबोलाउनु, आवश्यक परेको खण्डमा मात्र म बोल्छु भनेको थिएँ। वो ससाना कोठे बैठकहरूतिर, सेमिनारतिर मलाई बोल्न निम्ति निम्तायो, मैले बोलिदिएँ। साथसाथै जो जति पनि सन्तानहरू मेरो घरमा बिहानदेखि आउँछन् उहाँसँग बोलिदिए। अनि जो जति सन्तानहरू माथि लालकोठीमा भेट्नु आउँछ उहाँहरूलाई पनि मैले बोलिदिएँ। तर यसरी करिबन 6 महिनाको अन्तराल पश्चात फेरि त्यही म जग्गामा उभिएको छु, जुन जग्गा 21 जनवरी 2018 को दिन सुकुनाको जनसभामा उठेको थिएँ। आज 8 तारिक जुलाई 2018 गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशनमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिद्वारा आयोजित यस जनसभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका महासचिव भाइ अनित थापा, उपाध्यक्ष महोदय, खरसाङका विधायक महोदय, साथसाथै गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति नारी मोर्चा, गोर्खा जनमुक्ति युवा मोर्चा, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा, Darjeeling Terai Dooars Plantation Labour Union, अस्थायी कर्मचारी, साथसाथै विभिन्न शिक्षक सङ्गठनहरू लगायत विभिन्न ओहदामा, पार्टीको ओहदामा अनि भातृ सङ्गठनको ओहदामा बस्ने नेतृत्ववृन्द र आज खरसाङ महकुमा अन्तर्गत विभिन्न समष्टि, शाखा, ब्लक आदिबाट आउनुभएका मेरा अति आदरणीय गोर्खे सन्तान दाजुभाइ दिदीबहिनी लगायत आजको यस जनसभालाई प्रचार र प्रसारको निम्ति आउनुभएका सम्पूर्ण मिडियाका साथीभाइहरू लगायत आजको यो जनसभामा कुनै प्रकारको अप्रिय घटनाहरू नहोस् भन्न खातिर हिजोदेखि नै खरसाङका पुलिसका सम्पूर्ण पुलिसका कर्मचारी उहाँलाई पनि आफ्नो सम्बोधनमा राख्दै धेरैवटा कुरा त भन्नु छैन। मैले बारम्बार भन्दै आएको कुरो हो, म शत्रुविहीन राजनीति गर्न चाहन्छु। यो मैले 21 जनवरी 2018 मा पनि भनेको थिएँ। साथसाथै मैले विभिन्न पत्र पत्रिकामा पनि दिइ नै रहन्थेँ। अनि मलाई जुन जिम्मेवारी ममाथि आएको छ त्यो जिम्मेवारीलाई वहन गर्ने मेरो धर्म र कर्तव्य सम्झेर निरन्तर त्यसपट्टि नै लागिरहेँ। मैले कसैलाई घोच्ने काम गरिनँ, मैले कसैलाई निच देखाउने काम पनि गरिन, मैले कसैलाई गाली गलौज पनि गरिन। तर म काम गर्दै जाँदा म चुपचाप बसिदिँदा यो त लाटा पो भएछ क्या हो, यो त बहिरा पो भएछ क्या हो भन्दै डेलीको डेली, दिनौँको दिनौँ सुँगुरलाई मार्दाखेरि भालाले घोचेको जस्तो मलाई गरिरह्यो। आज पनि म भन्छु, म जिरो इनिमिटीमा काम गर्न चाहन्छु, म शत्रुविहीन राजनीति गर्न चाहन्छु। आज पनि म यो भन्न चाहन्छु। तर यो 6 महिनाको अवधिमा जुन प्रकारले मलाई घोचाइ भयो, अनित थापालाई घोचाइ भयो, हाम्रो पार्टीमाथि घोचाइ भयो, जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसनलाई घोचाइ भयो, त्यो घोचाइको आइडिया चाहिँ आज म भनेर जान्छु। तपाईँलाई धेरैवटा कुरा भन्नु छ र विशेष तपाईँहरूलाई मैले जिटिएले, अहिलेको जिटिएले के कति खर्च गरियो, के कति काम हुँदैछ त्यो पनि तपाईँलाई जनाउनको निम्ति आवश्यक सम्झे। पहिला म त्यतापट्टिबाट मेरो भनाइ राख्न चाहन्छु। तपाईँलाई सुन्दाखेरि हाँस उठ्दो सुन्छ। पहिला 5 वर्षको जिटिए चलियो, त्यसमा अन्तिम 2 वर्षमा पहिलाको जिटिएको चिफ एक्जिक्युटिभले स्टेट प्लानबाट 133वटा स्किम मात्र गरेछ। 2 वर्षमा, एउटा वर्षमा त झन् 3वटा मात्रै स्किम गरेको छ, अर्को वर्षमा चाहिँ 130वटा स्किम पास गरिदिएको रहेछ उसले। तर हामीले सम्हालेपछि जिटिएले 6 महिनाको अवधिमा 853वटा स्किम पास गरिदिएका छौँ, जसको कुल लागत 411 करोड। अहिले हामीले 45वटा समष्टिमा छोडिदिएका छौँ अनि कतिवटा यो महिनाभित्र टेन्डर हुँदैछ। यो म बोलेको होइन, यो जिटिएको फाइनेन्स डिपार्टमेन्ट बोलेको हो। यो कागजमा खरसाङमा कति काम भयो, मिरिकमा कति काम भयो, दार्जिलिङमा कति काम भयो, के के भयो, त्यो सबै लेखिएको छ यहाँ। म भाइ निरज जिम्बालाई भन्छु, तिमी आरटीआई गर्नुमा निपुण छौ, जिटिएमा आरटीआई गर, स्टेट प्लानबाट 411 करोडको एफसिओ आएको छ, हामीले लगाइदिएका छौँ। यसमा स्कुलहरूको रिपेयरिङ, ढोडा, नाला, block primary health centre, hospital, पानी आदि आदि छ। मैले यो आरआइडिएफ र पिएमजिएसको कुरा गरेकै छुइनँ यहाँ फेरि। यो केवल स्टेट प्लानको बजेट 411 करोड। तपाईँहरूको 45वटा समष्टिमा म माथि राति 9 बजीसम्म काम गर्दै भए पनि छोडिदिएँ, मेरो बोर्ड अफ एडमिनिस्ट्रेसनले छोडिदियो। कतिवटा अब योपालि यो जुलाईको महिनाभित्र टेन्डर हुँदैछ, त्यो लगाएर हो यो। अनि अर्को कुरो, हामीले यहाँनिर आएपछि यो 6 महिनाको भित्रमा जिटिएमा 8वटा ब्लकहरू छ र आरआइडिएफ र पिएमजिएसको स्किम आउँदाखेरि ब्लक वाइज भएर आउँछ जिटिएबाट। र 6 महिनाको अवधिमा हामीले आरआइडिएफको काम 32वटा छोड्यौँ, लेखेर राख्नु यो।
मैले त्यसै बित्तामा जनतालाई हावा मिठाइदिएको होइन, माथि लाल कोठी बोलेको हो। मलाई साह्रै घोच्दाखेरि मैले यो चिज ल्याएर आएर देखाइदिएको प्रुफसँग, तपाईँहरूलाई प्रुफ देखाएको होइन। जसले मलाई घोच्दैछ, हामीलाई घोच्दैछ, उनीहरूको लागि हो यो। 32वटा आरआइडिएफको स्किम हामीले 6 महिनाभित्रमा छोड्यौँ। पिएमजीएसको मेन्टेनेन्स र नयाँ बाटो गरेर 57वटा छोड्यौँ, जसमा 89 स्किम अहिले चल्दैछ, 45वटासम्म स्किममा। त्यसको कुल लागत हामी त ट्रान्सपेरेन्सीमा काम गर्ने भनेर भनिसकेकोले गर्दाखेरि यस्तो खालके हर हिसाब कसैले पनि बताएको पनि थिएन आजभन्दा अगाडि, अनि बताउँछ जस्तो पनि लाग्दैन, तर हामी चाहिँ बताइदिन्छौँ। र 89 स्किम्सको 274 करोड 17 लाख 78,200 रुपियाँको काम चाहिँ अहिले छोडिएको छ। म प्रेसको भाइहरूलाई भन्दाखेरि तपाईँहरूले विवेक भाइले सोध्दै रहेछ, म फेरि रिपिट गरिदिन्छु। म आरआइडिएफको स्किम 18 डिसेम्बर 2017देखि 3 जुलाई 2018सम्ममा आरआइडिएफको स्किम 32वटा, पिएमजीएसवाईको स्किम मेन्टेनेन्स लगाएर 57वटा, जम्मा कुल 89 स्किम्स हामीले छोडिदिएका छौँ। त्यसको कुल लागत, त्यसको पैसा 274 करोड 17 लाख 17 lakhs 78,000। फेरि यो दुईटा स्किममा आउने पैसा जो म बारम्बार कलकत्ता गइरहन्छु, महिनामा दुईपल्ट तिनपल्ट, मेरो जिटिएको प्रिन्सिपल सेक्रेटरीदेखि लिएर एक्जिक्युटिभ इन्जिनियर, जिटिए सेक्रेटरी लिएर सबै अफिसर्सहरू पनि कलकत्ता जाने गर्छन् अहिले। र अस्ति मात्र हामीले फेरि यो दुईटा स्किमको लागि 160 करोड 86 लाख 30 हजारको स्किम बुझाइदिएका छौँ। यो चाँडै नै रिलिज हुँदैछ नाबार्डबाट। साथसाथै बाटो त बनियो, बाटो त बनिँदैछ, कनेक्टिभिटी त हुँदैछ, तर बाटो बनेर कहीँ जाँदा दुईटा डाँडाको बिचमा खोला पर्छ, अनि खोला भएन भने वरको हामी पर जान सक्दैनौँ, परको मानिस यता आउन सक्दैन। यसको लागि पनि हाम्रो इन्जिनियरहरू, अफिसरहरू फिल्ड भिजिट गरेर 31वटा नयाँ पुलको पनि स्किम हामीले हालिदिएका छौँ। साथसाथै केही महिना अगाडि म र अनित थापा भाइ सिक्किमको मुख्यमन्त्री, माननीय मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङलाई भेट्न गान्तोकको मिङतोगाङ गएको थियौँ। हो, मैले 21 तारिक जनवरी 2018मा उहाँलाई केही कुरा सन्देश दिएको थिएँ। त्यति बेला धेरैजनाले विनयले त यस्तो नभन्नु पर्ने थियो भन्ने पनि हाम्रै पहाडकोहरू आयो। मलाई जुन कुरोमा दुखेको थियो त्यही कुरो मैले बताइदिएको थिएँ। नभन्दै एक महिना पछाडि फेरि हामी माझमा 2.5 घन्टाको त्यहाँ मिटिङ भयो। धेरै कुराहरू चर्चा चल्यो। दार्जिलिङले गर्दाखेरि सिक्किमले भोग्नु परेको समस्याहरू पनि राखे। यहाँसम्म भने दार्जिलिङले गर्दा, दार्जिलिङको पहाडले गर्दा सिक्किमले 32 वर्ष भयो दुःख कष्ट सहेको। अबदेखि भाइको नेतृत्वमा हामीले चाहिँ दुःख नगर्नु परोस्, देख्नु नपरोस् भन्ने मैले वचन दिएँ। अब दार्जिलिङ पहाडमा कुनै प्रकारको बन्द पनि हुँदैन, नेसनल हाइवे खुल्ला रहन्छ भनेर मैले वचन दिएको थिएँ, जो मैले यहाँनिर पनि वचन दिएको थिएँ, त्यो पनि बताइदिएँ। धेरै राम्रो राम्रो कुरा भयो। दार्जिलिङ पहाड र सिक्किमलाई एउटा टुरिस्ट सर्किट बनाउनु पर्छ भन्ने हामीले कुरा राख्यौँ, उहाँले मान्नुभयो। अनि यो कुरा बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि मान्नु भएको छ, यो टुरिस्ट सर्किट भयो भने यहाँको मान्छेलाई पनि लाभान्वित हुन्छ अनि सिक्किमलाई पनि राम्रो हुन्छ भन्ने खातिरले हामीले यो टुरिस्ट सर्किटको काम पनि सुरु गरिरहेका छौँ। एउटा कागजपत्र चलिरहेको छ। त्यसै अन्तर्गत मैले के भने भने हाम्रो मान्छेहरू सिक्किम जाँदाखेरि जहिले तहिले पनि लप्चु भएर झरेर जानुपर्छ, घुमेर जानुपर्छ। अनि तपाईँहरू आउँदाखेरि पनि लप्चु भएर आउनुपर्छ। एउटै बाटो मात्रै छ दार्जिलिङ आउने र सिक्किम जाने पनि एउटै बाटो मात्रै छ, राम्रो बाटो। यदि मैले ल्याएको प्रस्ताव सिक्किम सरकारले मान्छ भने तपाईँले चारवटा नयाँ पुल बनाइदिनुहोस् भनेको थिएँ। त्यति बेला उहाँले के भन्नुभयो भने लोधोमाको ब्रिज त मैले पहिला नै 13 करोडमा बनाउँछु भनेको, तर त्यति बेला उताबाट एनओसी पाएन जिटिएबाट भन्नुभयो। मैले त्यति बेला तुरुन्तै भने तपाईँहरूले एनओसी हामी फर्केर जाने बित्तिकै पाउनुहुन्छ, तर साथसाथै सिंगला बजार र नयाँ बजारको बिचको बाटोको पुल पनि तपाईँले गरिदिनु, उहाँले मान्नुभयो। त्यो एउटा मालिटार आन्दोलनको टाइममा विमल गुरुङ भागेर बसेको जग्गा मालिटार, मालिटारको पुल पनि बनिनुपर्छ भन्दाखेरि त्यो पनि उहाँले मान्नुभयो। साथसाथै म एकपल्ट त्यो मालिटार घुम्न जाँदाखेरि लेबोङ भ्यालीमा पर्छ, यहाँ हाम्रो नगेन्द्र भाइ छ, उहाँले यो समष्टिको भिजिटको लागि मलाई बोलाइएको थियो। त्यति बेला नारी मोर्चाका दिदीबहिनीले मलाई एउटा बस्तीमा लागेको थियो, त्यो शान्ति बस्ती हो। त्यहाँ गएर मैले हेर्दाखेरि छोटो पुल रहेछ, त्यो पनि उहाँले भन्नुभएको थियो। र त्यो कुरो पनि मैले त्यहाँ राख्दाखेरि हामीले चारैवटा पुलको सिक्किम सरकारलाई पश्चिम बङ्गाल सरकारको अनुमति लिएर हामीले बुझाइदियौँ, एनओसी पायो, उहाँले पाउनुभयो। र अस्तिको शुक्रबार, आज आइतबार हो, अस्तिको दिन शुक्रबार टेक्निकल रिपोर्ट बोल्दाखेरि भाइ बहिनीहरूले आज बिहानसम्म मलाई चोर भन्नुभएको थियो, फेसबुकमा गधा भन्नुभएको थियो। म चोरै हो, यो एपोइन्टमेन्ट मैले बङ्गालबाट चोरेर नै ल्याएको भन्दै मैले त्यसबाट इन्डाइरेक्ट गधा भन्नुभयो र म गधा नै हो। यत्रो समस्याको भारी छ, पहाडभरि समस्याको भारी छ, घोडाले बोक्नु सक्दैन, गधाले नै बोक्नुपर्छ भनेर मैले त्यसै भन्दै बाँडिदिएँ। साथसाथै अब उसको त्यो हाई सेकेन्डरीको सकेपछि अब हामी प्राइमेरी टिचर्सको अपोइन्टमेन्टपट्टि जाँदैछौँ। त्यसको लागि म छिरिङ बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान प्रेसिडेन्ट छिरिङ बहिनी छ, उहाँको डिपार्टमेन्ट एडुकेसन डिपार्टमेन्ट जिटिएले सबै तपाईँहरूको निकालिसकेको छ र लिस्ट, अनि हामी बुझाइसकेका छौँ। हामी फेज वाइज गरेर छोड्छौँ। तत्पश्चात फेरि पनि स्कुलमा प्राइमेरी होस् या सेकेन्डरीमा होस्, त्यो स्कुलमा कति भ्याकेन्सी रहँदो रहेछ, फेरि न्यू एपोइन्टमेन्टको लागि हामी जग्गा खोलिदिन्छौँ। म छोटकरीमा भन्दै जान्छु, किनभने अब थाकेको जस्तो पनि लाग्यो, तर म त अब बोलेपछि त म त MP3 cassette हो। MP3मा 150 200वटा गीत हुन्छ। कलकत्ता पुगिन्जेलसम्म पनि नाइट बस कलकत्ता पुगिन्जेलसम्म पनि सकेको हुँदैन, त्यस्तै हो म पनि। तर पनि तपाईँहरूको समय लिन चाहन्न र पनि म भन्दै जान्छु। साथसाथै जिटिएमा डाटा अपरेटर्सको भ्याकेन्सी डिजिएससीको समय 1997 सालदेखि डाटा अपरेटर्सको भ्याकेन्सी थियो। न त डिजिएससीको पूर्व प्रशासक स्वर्गीय सुभाष घिसिङले त्यो डाटा अपरेटर्सको ल्यायो, न त विमल गुरुङले ल्यायो। अस्ति हामीले डाटा अपरेटर्सको पनि इन्टरभ्यू राख्यौँ, जसमा लिखित परीक्षामा 45 जना, कमसेकम 300 जना जस्तो बसेको थियो, 45 जना भयो। त्यहाँबाट अब उनीहरूको फेरि भाइभाहरू हुन्छ, 12 जनाले काम पाउँदैछ, किनभने 12वटा भ्याकेन्सी थियो र 12 जनाले भनेर भए पनि हात जोडेर भए पनि यो दार्जिलिङ पहाडलाई राम्रो बनाउनुको निम्ति कुनै कसर हामीले छोडेका छैनौँ। लोधोमाको ब्रिज अब केही दिनभित्रमा टेन्डर हुँदैछ। पहिला पनि देवकोटा कन्स्ट्रक्सनले पाएको थियो रहेछ, तर लोधोमाको ब्रिज यता आउने बेलामा चाहिँ वर्क अर्डर थाप्ने बेलामा चाहिँ यताबाट एनओसी माग्दाखेरि चाहिँ पहिलाको विमल गुरुङले 10 करोड रुपियाँ पार्टी फन्ड माग्दाखेरि दिनुभएको रहेछ। आज मैले खुलस्त गरिदिँदैछु। अब मलाई साह्रै घोच्यो, त्यसले गर्दाखेरि म पनि तिमीहरूलाई घोच्छु आज। त्यसले गर्दा यो घोचाइ पहिलो हो। जनताको सुख हेर्नुपर्छ, आफ्नो गोजीमा 10 करोड हाल्नुको लागि त्यो पुल होइन। त्यो पुल बन्यो भने रिम्बिक लोधोमा पुल बिजनबारी रेली गुइजेले समष्टिकोहरू सिक्किम जानु पर्यो भने त्यहाँनिर मुनि के थियो जोरथाङको यतापट्टि दरमदिङको छेउमा पुग्छ। यत्रो लामो घुम्नु पर्दैन। भोलि यहाँनिर पहिरो गयो भने पनि त्यो बाटोबाट पनि चल्छ रासिन पानी। मैले एनओसी दिँदाखेरि, हामीले जिटिएले एनओसी दिँदाखेरि हामीले त 1 रुपियाँ पनि मागेनौँ एजेन्सीबाट, गरिदिनुहोस् छिटो पुल बनाइदिनुहोस् भने आज उनीहरू खुसी भएर त्यो जुन लोधोमाको ब्रिज मात्र होइन, त्यहाँदेखि यता आइडल प्रोजेक्ट छ, आइडल प्रोजेक्टसम्मको 1.5 किलोमिटरको बाटो पनि सिक्किम सरकारले बनाइदिँदैछ। त्यसले गर्दाखेरि यो कुरोहरू मैले राखिदिएँ। र अब अर्को कुरो म अब बिस्तार बिस्तार भन्दै जान्छु, यो डेभलपमेन्टको कुरा गर्न चाहन्छु। अहिले मैले सेन्ट्रल प्याकेजको कुरा गरेको छुइनँ, खालि मैले आरआइडिएफ र तपाईँहरूको स्टेट प्लानको मैले बताइदिएँ। साथसाथै तपाईँले 13 र 14 मार्चको दिन दार्जिलिङको चौरस्तामा, दार्जिलिङ पहाडमा केही अहिलेसम्म नभएको कुरो दार्जिलिङ हिल बिजनेस समिट राख्यौँ। धेरै निवेशकर्ताहरू, इन्डस्ट्रिलिस्टहरू आए, उहाँले निवेश गर्नु उत्सुक भए। अस्ति फलोअप मिटिङ पनि भयो। आज उहाँहरू यहाँ आएर आफ्नो कल कारखाना खोल्दैछ, जग्गाहरू आइडेन्टिफाईहरू गर्दैछ। तपाईँहरूलाई धेरै लामो कुरा त म भन्न सक्दिनँ, टाइम पनि छैन। तथापि गोरुबथानको मानदिङमा अदुवाको एउटा ठुलो एग्रिकल्चर हब बनिँदैछ। साथसाथै तपाईँहरूकै खरसाङको फेदीमा गाडीघोडामा पनि एग्रिकल्चरको हब बनिँदैछ। ढाँटेको होइन, क्यामेराले खिच्दैछ यो। त्यसले गर्दा तपाईँले कुनै दिन पनि बताउन सक्नुहुन्छ यदि मैले असत्य भनेको हो भने। आज टेक्नो इन्डिया ग्रुप उहाँले हाम्रो नानीहरू बेङ्गलोर गएर पढ्दैछ, दिल्ली गएर पढ्दैछ, चेन्नई गएर पढ्दैछ, कलकत्तातिर गएर पढ्दैछ। हुनेले त पढाउँछ, नहुनेहरूले के गर्ने? यसोसले गर्दाखेरि यहाँनिर मेडिकल कलेज, टेक्निकल कलेज आदि टेक्नो इन्डिया ग्रुपले खोल्दैछ। मङ्पू क्षेत्रमा खोल्दैछ, खरसाङ क्षेत्रमा खोल्दैछ, दार्जिलिङको बाहिर क्षेत्रतिर खोल्दैछ। साथसाथै हाम्रो नानीहरू खेल छुट्टीको समयमा खेल्नु मनपर्छ, उहाँहरू पनि सानो सानो नानीहरू हाम्रो घरमा यता घुम्नु जाउँ न उता घुम्नु जाउँ, दार्जिलिङ खरसाङ पहाडमा त्यस्तो खेल्ने नानीहरूलाई एउटा एम्युजमेन्ट पार्क छैन। अहिले नानीहरूलाई केही खेलाउँ भन्यो भने ऊ सिलगढीमा गएर वाटर किङडममा लानुपर्छ, आउनु जानु पर्यो। त्यसले गर्दाखेरि अस्ति मात्रै निको पार्कसँग हाम्रो सम्झौता भएको छ। र खरसाङमा निको पार्कले एक दुईवटा एक्टिभिटी राखिदिने, कालिम्पोङको साइन्स सेन्टरमा पनि राखिदिने, अनि दार्जिलिङको साइन्स सेन्टर जग्गामा पनि राखिदिने, ताकि हाम्रो नानीहरू पनि अहिलेको टेक्नोलोजीमा भएको पार्कमा खेल्न सकोस्, घुम्न सकोस्, उहाँको छुट्टीको टाइममा केही नै गर्न सकोस् भन्ने खालको त्यो नानीहरूको खुसीको लागि पनि हामी छौँ अहिले। साथसाथै अहिले आर्टिफिसियल आइस पार्क भनिन्छ। आइस पार्क बनायो भने त्यो भित्र आर्टिफिसियल स्नोफल हिउँ पर्छ, स्केटिङ खेल्नु सक्छ। बाहिर त गरम छ, भित्र जाँदाखेरि चाहिँ हिमालमा चढेको जस्तो फेदरको ज्याकेट सबै लगाएर बस्नुपर्छ भित्र। त्यो आइस पार्क पनि रोहिणीको पार्कमा बनाउँदैछौँ हामीले। अस्ति आइस पार्कको ग्रुप गत हप्ता मात्रै रोहिणीलाई हेरेर गयो, मन परायो। उसले त्यो आइस पार्कको ग्रुप अहिले पनि दार्जिलिङमा छ, मङ्गलबारको दिन मसँग भेट्दैछ। दार्जिलिङको चौरस्तामा जहाँनिर टोइलेट छ ओपन थिएटरको भित्र, त्यो टोइलेट पनि राख्ने, साथसाथै 7D पनि सिनेमा थिएटर बनाइदिने, ताकि त्यो हुन्छ नि आँखामा लगाइसके त्यतिबाट लड्ने नानीहरू बच्चाको हुन्छ। हामीलाई अस्ति हामीले देखाए पनि 3D सम्बन्ध हेरेको, 7D हेर्दाखेरि हाम्रो रोहित सर सेकेन्ड सिटमा सेकेन्ड रोमा थियो, अनिल भाइहरू थियो, म चाहिँ फर्स्टमा थिएँ, उनीहरूको अफिसरहरूसँग सँगै बसेको थिएँ। मैले त भन्दैछु चस्मा लगाइसकेर उहाँहरूलाई यो त आर्टिफिसियल हो, हामी त जमिनमा छ भनेको भरे त ग्रेट वाल अफ चाइना लेखेको रहेछ बाहिर, भित्र गएको त ग्रेट वाल अफ चाइनामा त स्पिड कुदाउँदो रहेछ, त्यो भत्का त्यो चेयर पनि घुम्दो रहेछ यता र उता। भरे 8 मिनट सकेर त रोहित सरले के भन्छ, अबुई झन्डै मऱ्यो नि हौ भनेर भनेको पछि त रोलर कोस्टरमा त चढ्नु पनि डरायो रोहित सर फेरि पछि त। त्यसले गर्दाखेरि त्यस्तो चिजहरू नानीहरूको लागि पनि हामी गर्दैछौँ। कल कारखानाहरू आउँदैछ, ठुल्ठुलो स्कुलहरू आउँदैछ। एलएलबीको आज ल स्टुडेन्ट तपाईँको छोरा छोरी ल पढ्नु जान्छु भन्यो भने तल सिलगढी जानुपर्छ। हामीले ल कलेजको लागि पहिला वक्फ बोर्ड थियो नि बतासेको माथिपट्टि, त्यहाँनिर खोलिदिने हामीले उनीहरूलाई एनओसी दिएको छौँ, ताकि हाम्रो नानीहरूले कानुनको शिक्षा पढ्छ भने पहाडमै पढोस्, तल नजाओस् भनेर खोलिदिएको हो। साथसाथै हामीले बिएड कलेज पनि को एउटा युनिट त्यहाँनिर ल कलेजको बिल्डिङदेखि अर्कोपट्टिको बिल्डिङलाई दिएको छौँ, उहाँ लिएर गयो। यो जुलाई महिनादेखि एडमिसन सुरु हुनुपर्ने हो र कतिवटा तकनिकी कारणले गर्दा भएको छैन, र पनि उहाँले चेष्टा गर्दैछ यो जुलाई महिनाको भित्रमा यो दुईटा कलेजले पनि एडमिसन दिने। नर्सिङ हो, नर्सिङ कलेज ह्याप्पी भ्यालीको माथि खोली घर छ, त्यो खोली घर त्यसै बसिरहेको छ दार्जिलिङ म्युनिसिपालिटीको, केही पनि छैन, बिल्डिङ छ। अनि त्यो खोली घरलाई युज हामीले नर्सिङ कलेजको लागि दिएको छौँ। हाम्रो दिदीबहिनीहरू नर्स गर्छ भने त्यहाँ गएर पढोस् भन्नेको खातिर त्यो पनि गरिदिएका छौँ। भन्नै पर्यो भने 6 महिनामा बोर्ड अफ एडमिनिस्ट्रेसनले गरेको कुरा गर्यो भने हिमालय दर्पणको पहिलो पेजदेखि खेलकुद दर्पणसम्म लेखेर जानुपर्छ हामीले। तर आज पनि मैले भन्नु पर्यो भने र म भन्छु, अघि पनि अनिल भाइले के भन्नु, ज्यादा नबोल्नु चाहिँ तपाईँले 3 घन्टा बोल्छ भन्नुहुँदै थियो। मलाई अपरेसन गरेर डेभलपमेन्टको कुरा मात्रै गर्नु हो भने 7 घन्टा जस्तो लाग्छ बोल्नुको लागि। अब तपाईँहरूलाई भोक लाग्छ, फेरि हामी अनिल भाइ र मलाई त बिहामा निम्तो पनि गरेको छ, बेलुका फेरि जानु पनि पर्छ, फेरि भोलि मैले कालिम्पोङकै यस्तै जनसभामा बोल्नु पनि पर्छ। त्यसले गर्दाखेरि आज बेलुका फेरि डिस्प्रिन खानुपर्छ, घाँटी बस्छ होला। फेरि 11 तारिक दार्जिलिङको बिजनबारीमा भन्नुपर्छ, फेरि बोल्नुपर्छ, लगातार छ। त्यसले गर्दाखेरि यो अर्को कुरो अघि छिरिङ बहिनीले भन्नुहुँदै थियो, 88 सालदेखि नभएको कुरो भयो भनेर हामीलाई सर्काउनु हुँदै थियो। अनि म सकेर फुरुक्क भएर यो पोइन्ट चाहिँ राखेको होइन। अहिलेसम्म हाई सेकेन्डरीको सेकेन्डरी टिचरहरूको लाई 584 जनालाई टिचरमा नियुक्ति दिइसक्यौँ, जसले 5 वर्ष, 10 वर्ष, 15 वर्षमा भोलिन्टियर टिचर गर्यो, रिटायर हुने बेला भइसक्यो, बाजे हुने बेला भइसक्यो, नोकरी चाहिँ पाएको थिएन। 16 जना छोड्यो पहिला, तत्पश्चात 429 जनालाई छोड्यो, त्यो पछाडि 137 जनालाई।
कति गन्ती गर्नुहोस्, 584 आउँछ। 584 जना हाम्रो दाजुभाइ दिदीबहिनीले आज उहाँको अकाउन्टमा डाइरेक्ट स्यालेरी 40-50 हजार पस्दैछ। हामीले कसैको चुला निभाएको छैनौँ, चुला बालिदिँदैछौँ। त्यसले गर्दाखेरि 584। अनि अस्ति मात्र भर्खरै मात्र सेकेन्डरी टिचरहरूको भेरिफिकेसन भयो, त्यो हो 271 जनाको भेरिफिकेसन। त्यो पनि हिजो हाम्रो दार्जिलिङको MLA Shri Amar Singh Rai, education secretary, DI Calcutta गएको छ भेरिफिकेसन लगेर बुझाउँछ। उहाँले पनि दसैँको अगाडि अगाडि 271 जनाले पनि फेरि नोकरी पाउँदैछ टिचरहरू। यो सब 88 सालदेखि सुभाष घिसिङले गर्नु नसकेको कुरा, विमल गुरुङले गर्नु नसकेको कुरा हामी सानो मान्छेले गर्दैछौँ। त्यसले गर्दाखेरि आज यो टिचर बाँड्दाखेरि पनि निरज भाइलाई म प्रश्न गर्छु, 429 जनाको टिचर बाँड्दाखेरि 29 जना जिएनएलएफ पार्टीको थियो, तर त्यो जिएनएलएफ पार्टीको भाइ बहिनीलाई पनि तिमी जिएनएलएफ हुनु दिँदिन भन्न मैले लाल पूर्णिमाको आफ्नो हातले बाँडे। 13 जना तृणमूल कङ्ग्रेसको थियो, मैले छुट्याइन। 7 जना जनआन्दोलन पार्टीको थियो, मैले छुट्याइन।